आजको भिडियोमा हामी HTML प्याराग्राफको बारेमा चाहिँ हेर्नेछौँ। प्याराग्राफ भनेको के हो भनेर हेर्छौँ हैन। हिजो हामीले HTML heading अस्ति हो, हामीले चाहिँ अस्ति हामी HTML हेडिङको बारेमा हेरेका थियौँ भने आज हामी प्याराग्राफ हेर्छौँ। प्याराग्राफ प्रायः जसो H4 जस्तो साइजमा चाहिँ टेक्स्ट साइजमा हुन्छ हैन, यहाँ लेखिरहेको हुँदैन। प्याराग्राफको नर्मल टेक्स्ट साइज अस्ति हामीले हेरे जस्तो H4मा चाहिँ भइरहेको हुन्छ हैन। आज त्यो नर्मल टेक्स्ट साइजहरू के हो भन्ने कुरा हामी हेर्छौँ हैन। जसमा हामीले वेब पेजहरूमा, धेरै वेब पेजहरूमा यी कुराहरू देख्छौँ हैन। यी भने नर्मल टेक्स्ट साइजहरू हुन्। अब त्यो भने प्याराग्राफ भने हेडिङले चाहिँ त्यो कुराहरू छुट्याउँछ अनि प्याराग्राफमा चाहिँ त्यो हेडिङको बारेमा के के कुराहरू भन्न खोजिएको छ त्यो कुरा चाहिँ डिटेलमा लेख्ने गरिन्छ। यो प्याराग्राफभित्र चाहिँ यहाँ हाम्रो एउटा इक्जाम्पल रहेको छ, यहाँ लेखिरहेको छ the paragraph tag define paragraph, प्याराग्राफहरूलाई चाहिँ देखाउने भयो, अहिले पनि भन्दै थिएँ। अनि यो चाहिँ टेक्स्टहरूलाई चाहिँ हाम्रो पढ्न लायक तरिकाले चाहिँ यसले देखाउँछ। अनि त्यस पछाडि चाहिँ अब यहाँ ब्लक लेभल एलिमेन्ट यी कुराहरू के के छन् भन्ने कुरा यसले यहाँ देखाउँछ। अब इक्जाम्पलमा चाहिँ हाम्रो के लेखेको छ, second paragraph with bold text भनेको छ। यो कोडलाई हामी रन गऱ्यो भने यो कोड देखिन्छ। अनि हामीले चाहिँ प्याराग्राफहरूलाई चाहिँ कसरी लेख्ने भन्ने कुरा पनि हामी छलफल गर्छौँ है। सर्वप्रथम हामी यो कोड रन गऱ्यौँ। यो कोड रन गरिसकेपछि यहाँ फर्स्ट प्याराग्राफमा यो भयो अनि सेकेन्डमा यो यसरी देखिनेछ है त। ल यहाँ हेरौँ, तपाईँलाई हाम्रोमा कोड कम्पाइलर भन्ने छ, कोड कम्पाइलरको फिचर युज गर्नुहोला। अनि कोड कम्पाइलरको फिचर युज गरिसकेपछि यी कुराहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। जस्तै यी फर्स्ट प्याराग्राफ भन्ने आयो अनि बोल्ड टेक्स्ट भन्ने यहाँ उसले बोल्ड लेख्यो होइन। बोल्ड लेखिसकेपछि चाहिँ बोल्डलाई चाहिँ बोल्ड भने ठुलो साइजमा चाहिँ यहाँ देखाइयो होइन। यस्तोलाई प्याराग्राफ अनुसार लेखिन्छ। हेडिङहरूमा के थियो, एउटा ठुलो सानो अलि सानो अलि सानो हुँदै आएको थियो भने प्याराग्राफ भने सबै एकै नासको हुँदै हुँदै आउँछ होइन। अब जस्तै इक्जाम्पलहरू बेसिक सिन्ट्याक्सहरू के के हुन्छ भन्ने कुरा मैले यहाँ यो कुराहरू पनि यहाँ आज स्लाइडहरू तयार पारिरहेको छु, यो स्लाइडहरू हेरौँ होइन। अनि त्यस पछाडि यहाँ छलफल। अब HTML प्याराग्राफले के काम गर्छ, HTML प्याराग्राफले चाहिँ टेक्स्टहरू देखाउने काम गर्छ। यो चाहिँ पी ट्यागभित्र राखिन्छ भनेको छ। मैले यहाँ this is the paragraph भनेर राखेँ। पी भने ओपनिङ ट्याग हुन्छ होइन। त्यसरी यसरी यो स्ल्यास लगाइदिएछ भने यसलाई क्लोजिङ ट्याग भन्ने गर्छ र यसले चाहिँ ब्राउजरहरूले चाहिँ स्पेसहरू चाहिँ आफ्नोबाटै अटो स्पेसहरू राख्ने गर्छ होइन। यी कुराहरू हामीले बुझ्यौँ भने अझ सजिलो हुन्छ होइन। अनि अब यो कोडलाई हामी रन गरेर हेऱ्यौँ भने प्याराग्राफ ट्याग कस्तो देखिँदो रहेछ भन्ने कुरा, जस्तै अहिलेको paragraph this is a paragraph भन्ने कोडलाई हामी रन गर्छौँ। अनि this is the paragraph भन्ने कोडलाई हामी रन गऱ्यौँ भने कस्तो देखियो, यसरी this is the प्याराग्राफको text size अनुसार यो कुराहरू देखियो होइन। अनि अर्को कुरा अब प्याराग्राफ पछिको कुराहरू के के छ भन्ने कुरा हेरौँ। त्यसरी सिम्पल इक्जाम्पल वेब, अब welcome to my website, this website teaches HTML in a simple way. अब यो कोडहरू लेख्यो भने यो कुरा पनि प्याराग्राफमा आउँछ, यो कुरा पनि प्याराग्राफमा आउँछ। जस्तै यहाँ पी भनेको छ, पी ट्याग भनेको छ, यसले चाहिँ नयाँ प्याराग्राफहरू बनाउँछ। अनि हामीले H1 H2 भने जस्तै हेडिङ बनाउँथ्यो भने यसले चाहिँ प्याराग्राफ बनाउँछ र यसमा चाहिँ स्पेसहरू दुईवटा प्याराग्राफहरूमा चाहिँ स्पेसहरू भए हुन्छ। जस्तै म यहाँ ब्राउजरले चाहिँ अटो स्पेस राख्छ भन्ने कुराहरू हेर्दै थियो होइन। म यो कोड कपी गर्छु अनि कोड कपी गरेर हजुरहरूलाई रन गरेर देखाउँछु है त। अहिलेको हामीले this is the paragraph भन्ने welcome to my website, हामीले चाहिँ welcome अब हेर्नु है, यो प्याराग्राफमा चाहिँ भयो। अनि स्पेसहरू त्यहाँ स्पेस नराखे पनि पिडियाको अनुसार यो आएर चाहिँ यहाँ तल बस्यो नि, ह्याम्मै छेउको छेउमै आएर त बसेन नि होइन, यो चाहिँ भयो होइन। अब हामीले चाहिँ प्याराग्राफ लेख्दा चाहिँ मान्नुपर्ने नियमहरू के के छ भन्ने कुरा हेर्दै जान्छौँ है त। अनि त्यसमा चाहिँ हामीले करेक्ट वेमा चाहिँ प्याराग्राफमा चाहिँ क्लोजिङ ट्यागहरू हुनु पर्यो, अगाडिको पी ट्याग हो ओपनिङ ट्याग हुनु पर्यो, अनि क्लोजिङ ट्याग यो स्ल्यास लागेको पी पनि हुनु पर्यो। यो भएन भने के हुन्छ भन्ने कुरा हामी अब यहाँ उदाहरण हेर्छौँ। जस्तै हेलो वर्ल्ड भन्ने छ, यो करेक्ट फर्ममा छ, यो इनकरेक्ट फर्ममा छ। अब हामीले चाहिँ क्लोज हुने प्याराग्राफलाई चाहिँ पी ट्यागभित्र राख्नु पर्यो। अब हामी यो कोड रन गर्छौँ। करेक्ट भएको कोड हेर्नुहोस्, करेक्ट भएको कोड कस्तो देखिन्छ यस्तो। यसलाई अब हामी रन गऱ्यौँ, रन गरिसकेपछि हेर्नु हेलो वर्ल्ड भन्ने कुरा सही तरिकाले प्रिन्ट आयो होइन। अब यसैलाई अर्को कोडमा रन गरौँ। अब हामीसँग अर्को कोड पनि छ, नराम्रो कोड पनि छ होइन। नराम्रो कोडलाई रन गऱ्यो भने कस्तो आउँछ है, जस्तै यो चाहिँ यो पी ट्यागभित्र चाहिँ लेख्नुपर्छ, यो लेख्ने कुराहरू चाहिँ भएन होइन। अब यसमा अब जस्तै हामीले पी ट्यागभित्र यस्तो गराएर हामीले यस्तो गरायौँ, यस्तो गरायौँ अनि पी ट्यागभित्र राख्यौँ होइन। पी ट्यागभित्र राखिसकेपछिको कुरा हेर्नु, यसरी आयो होइन। अब यसलाई पी ट्यागले यसरी हटाइदिएपछि हेलो वर्ल्ड चाहिँ आउँछ होला जस्तो लाग्यो एचटिएमएल होइन। यो चाहिँ यस्तो भयो। यसमा चाहिँ करेक्ट फर्ममा पछि चाहिँ यो रन हुँदा चाहिँ यो काम गर्दैन है। यो नर्मल्ली कलर सलर उ गर्दा चाहिँ काम गर्दैन जस्तो लाग्छ। यो करेक्ट फर्ममा चाहिँ पी ट्यागभित्र चाहिँ राख्नु पर्यो है त। अनि त्यस पछाडि चाहिँ अब के हुन्छ भने ब्राउजरले चाहिँ एक्स्ट्रा स्पेसहरू जस्तै बढी भएको स्पेसहरूलाई चाहिँ यसले रिमुभ गरेर, जस्तै यहाँ स्पेसहरू यहाँ बढी भयो, यहाँ बढी मार्जिन स्पेस दिइरहेको छ, यो स्पेसलाई चाहिँ ब्राउजर हाम्रो वेब ब्राउजरहरूले चाहिँ अटोमेटिकल्ली रिमुभ गरेर, किनकि हाम्रो वेब ब्राउजरले अन्डरस्ट्यान्ड गर्ने फर्मेट एचटिएमएल हो होइन। तपाईँले जुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा गरे पनि वेब ब्राउजरमा डिस्प्ले गर्नु छ भने एचटिएमएल डिस्प्ले गर्नुपर्छ। एप्लिकेसनहरू बनाएपछि वेब एप्लिकेसनहरू यी कुराहरूलाई हामी यसरी गऱ्यौँ। अनि त्यस पछाडि अब एक्स्ट्रा स्पेस कसरी अटोमेटिकल्ली रिमुभ हुन्छ भन्ने कुरा हामी हेरौँ होइन। ऐको कोडमा हामी यसरी यहाँ धेरै ग्यापिङहरू आएको छ, स्पेस धेरै दिएको छ। अब हेर्नु है त यहाँ कस्तो हुन्छ। यी यसलाई चाहिँ स्पेसहरू अटो ऊ रिड्युस गरेर हाम्रो ब्राउजरले चाहिँ ठिक ठाउँमा देखाइदियो नि होइन। यी कुराहरू एउटा भयो, ब्राउजरले चाहिँ एक्स्ट्रा स्पेसहरू रिमुभ गर्छ। त्यस पछाडि अब लाइन ब्रेकहरू गर्ने कुराहरू भएको छ। जस्तै हामीले चाहिँ लाइन ब्रेक गर्नु छ भने बिआर ट्यागहरू युज गऱ्यो भने एउटै लाइनमा एउटै प्याराग्राफ जस्तोमा लेखेको कुराहरू चाहिँ एउटै लाइनमा लेखेको कोडहरू चाहिँ बिआर ट्यागले चाहिँ लाइन ब्रेक गर्न हेल्प गर्छ। र यो बिआर ट्यागले चाहिँ अब अहिले हामीले नयाँ एमा हो कि हामीले दुईवटा प्याराग्राफ स्टार्ट गरेका थियौँ होइन। एमा चाहिँ एउटै प्याराग्राफमा लाइन ब्रेक गरेर त्यो कुराहरू रन गर्न मिल्यो। अब त्यो पनि इक्जाम्पलको रूपमा हेर्छ। अनि बिआर ट्याग युज गरेका थिइनँ, थाहा छ कि नै हजुरहरूलाई? जस्तै बिआर ट्याग युज गरिसकेपछि लाइन ब्रेक गऱ्यो नि होइन, this is line 1 भन्यो अनि this is line 2। यो बिआर ट्यागको इम्पोर्टेन्स यस्तो छ, यो चाहिँ हामी हेर्नेछौँ होइन। सब कुराहरू म हजुरहरूलाई बताइदिनेछु। अनि अर्को कुरा भने अब हामीसँग अर्को कुरा रहेको छ, अब स्टाइलिङहरू जस्तो तपाईँले सिएसएसहरूको कुरा गर्नुहुन्छ, किनकि वेबसाइटमा यस्तो नर्मल टेक्स्टहरू चाहिँ आजकलको जमानामा चाहिँ राख्यो भने चाहिँ नराम्रो देखिन्छ नि। अब माथि माथि आउनुलाई चाहिँ हामीले यी कुराहरू चाहिँ अलि राम्रोसितै गर्नुपर्छ। यो गर्न सकेन भने हाम्रो यो कुराहरू चाहिँ अलि ऊ हुन्छ क्या, भद्दा देखिन्छ वेबसाइटहरू पढ्ने कुराहरू पनि होइन। जस्तै कति वेबसाइटहरू कति राम्रो देखिन्छ होइन। अब यस्तोमा ब्लू कलरको ठाउँमा कलर ब्लू भन्ने आयो होइन। अब त्योमा चाहिँ सिएसएसहरू राख्नु पऱ्यो भने यसको छुट्टै कोड हो, कलरको छुट्टै अर्कै नम्बर हुन्छ, त्यो नम्बर जान्नुपर्छ है। ग्रिन भनेर राख्यो। अब यहाँ ग्रिन भनेर रन गऱ्यो भने यो टेक्स्ट ग्रिन आयो। अनि यसैलाई हामी रेड भनेर, अब रेडमै छ होइन, रेडमा लेख्यो भने यो रेडमा आयो। अनि त्यस पछाडि व्हाइट राख्यो भने जस्तै WHIT white, अब व्हाइट राख्यो भने यो व्हाइटमा आयो, डिस्प्ले चाहिँ भएन होइन। अनि त्यसरी ब्ल्याक राखौँ। अब यहाँ BLACK black, black राखिसकेपछि यो कुराहरू टेक्स्ट ब्ल्याकमा आयो। यी कुराहरूलाई यो भयो। अनि सेन्ट्रल अलाइनमेन्ट भन्छ होइन। अलाइनमेन्ट भने कता कता राख्ने टेक्स्टहरू चाहिँ एलाइनमेन्ट मिलेन भने चाहिँ पछि पढ्ने मान्छेहरूलाई झ्याउ हुन्छ। पछि तपाईँहरूले एप्लिकेसनहरू वेब एप्लिकेसन वेबसाइटहरू बनाउँदा राम्रोसित पढ्न मिलेन भने यो झ्याउ हुन्छ होइन। जस्तै टेक्स्ट एलाइन सेन्टरमा राखेको छ, अब यहाँ यो सेन्टरमा आयो होइन। अब त्यस पछाडि यहाँ अब एलाइनमेन्टमा चाहिँ अब यो कुराहरू टप एलाइनमेन्ट अनि राइट लेफ्ट एलाइनमेन्टमा चाहिँ हामी लेफ्टतिर राख्यौँ है त। LEFT left राख्यौँ भने यो लेफ्टतिर आउनुपर्छ, लेफ्टतिर आयो। अब राइटतिर राख्यो भने दाहिने साइडतिर आउँछ होइन। यसरी चाहिँ एलाइनमेन्टहरू मिलाउने RIGHT right, राइटतिर राख्यो भने यो राइट साइडतिर आयो होइन। यसरी this is text centre, अब यहाँ यो सेन्टर यो लेखेको कुरा डिस्प्ले भयो होइन। एलाइनमेन्टहरू जस्तै अब हामी इक्जाम्पल हेर्छौँ भने प्याराग्राफ ट्यागले बनाएको कुराहरू हामी युज गरेको एउटा इक्जाम्पल, यहाँ सानो इक्जाम्पल पनि छ हामीसँग। जस्तै हाम्रो योमा चाहिँ हाम्रो के हो, एउटा हेडिङको कुराहरू आयो, हेडिङ हेरेको थियौँ होइन अस्ति, अनि प्याराग्राफको कुरा आयो। अनि त्यस पछाडि अब हेडिङ र प्याराग्राफमा फरक के छ भन्ने कुरा यस पछाडि आउँछ। जस्तै एचपी अब यहाँ एच वानमा चाहिँ यो सबभन्दा ठुलो लेटरमा आउँछ, अनि त्यस पछाडि यो ठ्याक्कै नर्मलमा आउँछ, यो नर्मलमा आउँछ, यो नर्मलमा आउँछ। ल हेरौँ है त, ल रन गऱ्यौँ। नर्मल रन गरिसकेपछि एबाउट मी ठ्याक्कै ठुलोमा आयो होइन, my name is जुन अलि सानोमा।
अब यिनी सब नर्मल टेक्स्टहरूमा आयो होइन। यो कुराहरू प्याराग्राफमा चाहिँ अब यसैमा H2 राखिदिउँ है त। ल जस्तै यसैमा अब H1को सट्टामा अब यहाँ H2, प्याराग्राफको सट्टामा हामी H2 राख्छौँ, H2 राखौँ। अब यो अलि my name is जुन भन्ने अलि ठुलोमा आउँछ हेरौँ है यो होइन। अब यसलाई यसैले H3 राखिदिएँ। अब H3 र यो नर्मलले नै हुन्छ जस्तो लाग्छ। H4 H5को कुराहरू यहाँ आउँछ, H3 राख्छौँ, यो अलि ठुलो आउँछ। अब हेर्नु है, यसरी ठुलो आयो होइन। अब यहाँ यो प्याराग्राफको अनुसारले यसरी आयो होइन। हजुरहरूले के के कुरा बुझ्नुभयो कमेन्ट गर्नु, नबुझेको कुरा पनि भन्नु है। अनि हेडिङ र प्याराग्राफमा के हुन्छ, हेडिङहरू चाहिँ H1देखि H6सम्म हुन्छ। यो चाहिँ प्रायः जसो टाइटलहरूमा सब टाइटल भनेर हेडिङ राखिन्छ सुरुमा, अनि सब टाइटलहरू राख्दै राख्दै गइन्छ। त्यो कुराहरू म डेमो पनि देखाइदिनेछु। अनि नर्मल टेक्स्टहरू राखिन्छ, अनि हाम्रै वेबसाइटमा पनि छ होला है। यहाँ जानुभयो भने अब यहाँ मैले यो बनाउँदै थिएँ होइन, यहाँ प्रोजेक्टहरूको डिटेल बनाउँदै थिएँ। जस्तै अब यहाँ आएको छ यसरी सब हेडिङहरू चाहिँ यसरी आउँदै आउँदै गयो नि होइन। यी कुराहरू चाहिँ हजुरहरूले बुझ्नु पर्यो। यसरी सब हेडिङहरू यसरी आयो होइन। यी कुराहरू चाहिँ यसरी आइरहेको हुन्छ। अनि H1, H2, H3, H4, H5 होइन। अनि लास्टमा चाहिँ हाम्रो कन्टेन्टहरूलाई चाहिँ नर्मल टेक्स्टमा चाहिँ कसरी बुझाउने भन्ने कुरा नै हाम्रो प्याराग्राफ ट्यागले चाहिँ काम गर्छ है त। HTML प्याराग्राफको काम नै यही नै हो हजुर। अनि हजुरहरूले के के कुराहरू बुझ्नुभयो, के के कुराहरू बुझ्नु भएन त्यसलाई कमेन्ट गर्नुहोला, हामी त्यसको समाधान गर्ने कोसिस गर्नेछौँ। र आजको लागि यति नै भन्न चाहन्छु होइन। अनि आगामी दिनहरूमा हाम्रो भिडियोमा के के कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरू बताइदिनु भयो भने हामी अवश्य पनि सुधार गर्नेछौँ। त्यस पछाडिको कुराहरू यहाँ एउटा ऊ आएछ, अहिलेको कोड हेर्दा त्यहाँ ऊ डेटमा आएछ होइन। ती कुराहरू हामी सुधार गर्दै जानेछौँ। अनि त्यही नै हो आजको लागि होइन। हामीले यस्तो कुराहरू सुरु गरिरहेका छौँ, हामीहरूलाई साथ सपोर्ट हौसला दिनुहोला है त।